नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सगरमाथाको उचाइ नाप्न प्राविधिक टोली प्रस्थान, सेन्टिमिटर सहितको उचाइ नापेर ल्याउन प्रधानमन्त्रीको निर्देशन। वीर अस्पतालमा बहिरङ्ग सेवाको टिकट प्रहरीको सहयोगमा बाँडियो। चिकित्सक भन्छन् अस्पताल बाहिरै उपचार गर्छौँ। सरकारी चिकित्सकको आन्दोलन आज छैटौँ दिन पनि जारी। उपचार नगर्ने सरकारी चिकित्सकको रवैयाप्रति बिरामीले पोखे आक्रोश। भक्तपुरको प्रसिद्ध बिचका जात्रा आजबाट, पहिलो दिन भैरवनाथ र भद्रकालीको रथ तानियो। सरकारको कार्यशैलीप्रति संसदीय समिति रुष्ट, छलफलमा रहेका विषयलाई प्रभाव पार्ने गरी निर्णय नगर्न निर्देशन। उद्योगी दिवाकर गोल्छाको उपचारका क्रममा भारतमा निधन, पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पूर्व सांसद एवं प्रसिद्ध उद्योगपति दिवाकर गोल्छाको निधनप्रति दुःख व्यक्त। आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट। डडेलधुराको अमरगढी नगरपालिका 11 धनगाड नजिक बस दुर्घटना, 31 जना घाइते, एकको अवस्था गम्भीर। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ढुक्क भएर नेपालमा लगानी गर्न फ्रान्सका उद्यमीहरूलाई आग्रह। जलविद्युत र प्रविधिको क्षेत्रमा लगानी गरेर उच्च प्रतिफल लिन ध्यानाकर्षण। 5 दिने ललितपुर अन्तर्राष्ट्रिय व्यापार मेला आजबाट सुरु, विभिन्न देशका 100 भन्दा बढी स्टल। नुवाकोट उद्योग वाणिज्य सङ्घको मत नतिजा सार्वजनिक। प्रतिद्वन्द्वीलाई 223 मतान्तरले हराउँदै अध्यक्ष ताराबहादुर कार्कीको लोकतान्त्रिक प्यानल नै विजयी। दोलखामा पहिलो पटक वैशाखमा 3 दिन सैलुङ सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सव हुँदै नेपाल भ्रमण वर्षलाई सफल बनाउने उद्देश्य। भारतमा हुने लोकसभा निर्वाचनका लागि नेपाल भारतका सीमानाका मङ्गलबार रातिदेखि बन्द, भोलि बेलुका 8 बजेसम्मका लागि बन्द गरिएको जानकारी। बुधबार नेप्से परिसूचक 3.52 अङ्कले बढ्यो। सेन्सेटिभ परिसूचक 0.73 अङ्कले बढेर 253.58 अङ्कमा बन्द। कुमारी ब्याङ्क लिमिटेडको 5 करोड 72 लाख रुपियाँ भन्दा माथिको कारोबार। परिसूचक नेप्से बढेसँगै नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्क लिमिटेडका लगानीकर्ताले 5.07 प्रतिशतले कमाए। बुधबार सुनको मूल्य 200 रुपियाँले घटेर प्रति तोला 60,100 रुपियाँमा कारोबार। चाँदी 10 रुपियाँले घटेर प्रति तोला 730 रुपियाँ कायम। भारतमा संसदीय निर्वाचन भोलिदेखि सुरु हुँदै पहिलो चरणमा 91 स्थानका लागि मतदान हुने। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुषतर्फको हक्कीमा नेपाली सेना र गण्डकी प्रदेश बराबरीमा रोकिए। प्रदेश 3ले प्रदेश 2लाई 5-0ले पराजित। युरोपेली च्याम्पियन्स लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा टोटनहाम र लिभरपुल विजय। जितसँगै दुवै टोली सेमी फाइनल प्रवेशको सम्भावना बलियो। आज देशभरको मौसम सामान्यतया सफा। राति देशका पहाडी क्षेत्रका केही स्थानमा क्षणिक वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।